भ्रष्टाचारको विषयमा छलफल गर्न भन्दै जिल्ला शिक्षा कार्यालय सुनसरीका प्रमुख खगेन्द्र प्रसाद सुवेदीले कार्यालयमा बोलाएर वास्ता नगरेपछि आइतबार चाँद बेलाका स्थानीयवासीहरू आक्रोशित बनेका हुन्। जिल्ला शिक्षा कार्यालयले भ्रष्टाचारको विषयमा छानबिन गर्ने भनिए पनि कुनै काम समेत सुरुवात नगरेको स्थानीयको आरोप छ। जमिल मिया अध्यक्ष रहेको व्यवस्थापन समितिको मासिक बैठक नबसेको मौका उठाउँदै अर्को युनिस मिया नाम गरेका व्यक्तिले नक्कली समिति बनाएर 2071-72को शिक्षा कार्यालय मार्फत आउने करिब 23 लाख बजेट भ्रष्टाचार गरेका थिए। सोही विषयमा प्रशासनले पटक पटक जानकारी र दबाब दिए पनि छानबिनको काम नै नभएको भन्दै स्थानीयवासी आन्दोलित भएका हुन्। भ्रष्टाचारको विषयमा 2 दिनभित्र प्रशासन र शिक्षा कार्यालयले चासो नलिए जिल्ला शिक्षा कार्यालय घेराउ गर्नुका साथै तालाबन्दी गर्ने स्थानीयवासीले चेतावनी दिएका छन्। राजनैतिक दबावमा परेर भ्रष्टाचारको विषयमा छानबिन गर्न नसकेको स्थानीयको आरोप छ।